अतिथि उपमेयरज्यूलाई आफ्नो बधाई शुभकामना तथा माया चिन्ह ग्रहण गरिरहन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धरानका लागि, देशका लागि र तपाईँको व्यक्तिगत राजनीति पनि सफल रहोस्। र यो ट्याग चाहिँ अब यसो मायाको चिन्ह
हेर्छु, अलिकति दाउनु, यो ब्यानर आउने दाजु, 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 अलिकति।
यो 23औं बुढासुब्बा टुबोर्ग गोल्ड कप छ है यो।
यो सम्मानपत्र वाचन गर्न गइरहेको छु। सुशासन विकास गतिशीलता, धरान फुटबल क्लब धरान सुनसरी। सम्मानपत्र श्री ऐन्द्र बेगाज्यू, नगर उपप्रमुख, धरान उपमहानगरपालिका। धरान फुटबल क्लबले आयोजना गरेको मैत्रीपूर्ण फुटबल साथै बधाई तथा शुभकामना कार्यक्रमको अवसरमा 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपालकै उत्कृष्ट तथा सुन्दर नगरी धरान उपमहानगरपालिकाको नगर उपप्रमुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दै तपाईँ श्री ऐन्द्र विक्रम बेगा राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
त्यो लिएर आउनु, त्यो लिएर आउनु,
धन्यवाद नगर उपप्रमुख ऐन्द्र बेगाज्यू।
ल धन्यवाद। यस्तै तस्बिर जहिले पनि तपाईँको लागि हाँसिराख्न पाऊँ, तर काम पनि गरिराख्न पाऊँ। काका है, सानो मान्छेको सम्मान पर्दैन। मर्निङ वाक होइन, सम्झिने जय नेपाल सहित तपाईँलाई शुभकामना सहित ट्र्याकहरू एउटा चाहिँ तपाईँको यो तपाईँलाई नै लाग्यो।
धरान वडा नम्बर 1 का अध्यक्ष यज्ञमणिज्यूले पनि।
हामीले चाहिँ हाम्रो चाहिँ खोइ त अफिस सानो मान्छे राजनीतिमा अग्लो नै रहोस्, यो लगाएर चाहिँ यसो धरानमा धरान फुटबलको सहर
हाम्रो मायाको चिन्ह
अर्को मेरो भाइलाई अँगालो मार्छ यार, यो कस्तो खुसी लाग्छ नि त भाइको प्रगति देखेर। तस्बिर भन्दै
वडा नम्बर 5 को अध्यक्ष,
दाजु, अब दाजुभाइले यसो होइन, हाम्रो इतिहास त हाम्रो इतिहास
वडा नम्बर 10 को अध्यक्ष,
हाम्रो राखिराख्नु पर्यो।
वडा नम्बर 10 को अध्यक्ष विवेक राईज्यू,
हाम्रो युवा अध्यक्ष, युवा नेता, सबै कुरा एकदमै सबैभन्दा धेरै प्रगति अझै होस्।
11 को अध्यक्ष
को ठुलोपतिको माया र एकदमै देख्न पाऊँ। ल
वडा नम्बर 16 को अध्यक्षज्यू, उहाँ पनि एकदम जर्सी
यो चाहिँ ड्रेस हाम्रो सचेतक।
ज्यू,
स्वागत छ, स्वागत छ, ल एकदमै हार्दिक बधाई।
वडा नम्बर 14 को अध्यक्ष कृष्ण भट्टराईज्यू ठिक्क आइपुग्नु भएको छ।
Thank you, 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 thank you तपाईँलाई यो मायाको चिन्ह 23औं बुढासुब्बा गोल्ड कप कार्यालयमा च्याट्ट छ, अर्को पालि यस्तै दिन पाऊँ। पग्ला त मारौँ।
धरान फुटबल क्लबद्वारा आयोजित धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रमसहित 23औं बुढासुब्बा टुबोर्ग गोल्ड कप प्रबन्धनको निम्ति मैत्रीपूर्ण खेल आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। 4 नम्बर एउटा कार्यक्रममा जानुभएको छ अरे, उहाँले खबर गर्नुभएको थियो। र विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरका नगरसभा सदस्यज्यूहरू, पत्रकार साथीहरू, खेलाडी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म यहाँ धेरै विषयवस्तुमा राख्न चाहन्न। अब बुढासुब्बा गोल्ड कप अब केही दिन पछाडि सुरुवात हुँदैछ, त्यसको पूर्व सन्ध्यामा धरान फुटबल क्लबले जनप्रतिनिधि र पूर्व खेलाडीहरू बिचको मैत्रीपूर्ण गेमको आयोजना गरेर एउटा चाहिँ नि भावनात्मक एकता र एउटा चाहिँ नि एक खालको चाहिँ नि खेलाडीहरू मित्रहरूमा एउटा उत्साह र ऊर्जा भर्नका निम्ति एउटा प्रचारको अभियान, प्रचारात्मक कार्यक्रम गर्नका निम्ति जुन कार्यक्रमको आयोजना गरिएको छ, निश्चय नै यसले एउटा सन्देश दिइरहेको छ कि धरान वास्तवमा जन जन मन मनमा चाहिँ नि धराने जनताको जन जन मन मनमा चाहिँ नि खेल छ, फुटबल छ र त्यो फुटबलप्रति चाहिँ नि जनता सबै जागरुक छन् भन्ने कुरा चाहिँ नि यसले पुष्टि गर्दछ र त्यो भावनालाई अब धरान फुटबल क्लबले जोडेको छ र जनप्रतिनिधि सहित सबै हामी चाहिँ नि एकताबद्ध भएर, धरानवासी एकताबद्ध भएर बुढासुब्बा गोल्ड कप चाहिँ नि हाम्रो कप हो र धरानको कप हो, धरानको शान हो, धरानको मान हो, यसलाई भव्य र सभ्य रूपमा सफल बनाउनुपर्छ भन्ने सन्देश दिने हिसाबबाट चाहिँ नि यो कार्यक्रमको आयोजना भएको छ र त्यही सन्देश दिइरहेको छ। अब केही दिन पछाडि सुरुवात हुँदै गरेको यस बुढासुब्बा गोल्ड कपलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति सबै वडाहरू नगरपालिका सहित सबै वडाहरू लागेका छौँ र लाग्नुपर्ने अवस्था छ र धरान सबै जागेर चाहिँ नि यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व छ, जिम्मेदारी छ। त्यो दायित्व र जिम्मेदारी बोध पनि यो चाहिँ नि मैत्रीपूर्ण म्याचको क्रममा अब त्यो चाहिँ नि भएको छ। र यस्तै गरेर अब विशेष गरेर अब यो धरान फुटबल क्लबले जनप्रतिनिधिहरूलाई सम्झिएर बधाई तथा शुभकामना पनि दिनुभएको छ। सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट धरान फुटबल क्लबलाई विशेष गरेर धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका धरान फुटबल क्लबका अध्यक्ष श्री किशोर राईजीलाई आफ्नो मन्तव्य सहित यो बधाई तथा शुभकामना कार्यक्रम विसर्जन गरिरहन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धरान फुटबल क्लबले यो आजको दिन यो 23औं बुढासुब्बा टुबोर्ग गोल्ड कपलाई प्रमोसन गर्नको लागि, प्रवर्धन गर्नको लागि र यो 23औं गोल्ड कपमा सिङ्गो धरान उपमहानगरपालिका वास्तविक रूपमै संयोजनको भूमिकाका लागि अभिभावकत्व पुरै रूपमा गरेर जुन आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धरान उपमहानगरपालिकाका मेयर, उपमेयर, आदरणीय वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वडाका सदस्यज्यूहरू, तमाम धरानका राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू र यो आजको प्रमोसन कार्यक्रम र विशेष गरेर उहाँहरूले यो गएको स्थानीय तहको निर्वाचनमा जुन चाहिँ विजय हासिल गरेर 5 वर्षको लागि उहाँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो अत्यन्तै धरानको वार्डवासीको लागि, नगरवासीको लागि, हरेक जनजीवनको लागि त्यो सफल बन्न सकोस् भन्ने शुभकामना सहित उहाँहरूलाई हार्दिक अनेकौं बधाई हामीले ज्ञापन गर्नको लागि यो सानो आयोजना हामीले गरेका थियौँ र यो आयोजनामा पालिदिनु भएको सम्पूर्ण धरान उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई मुरी मुरी आभार व्यक्त गर्दै अब यो फागुन चाहिँ हाम्रो चाहिँ 13 गतेबाट सुरु हुने 20 गतेसम्म सम्पन्न हुने चाहिँ बुढोसुब्बा यो टुबोर्ग 23औं संस्करणलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आजको यो कार्यक्रमबाट हामी आह्वान गर्न चाहन्छौँ कि यो पल्टको चाहिँ 23औं बुढोसुब्बा टुबोर्ग गोल्ड कप यो धरानवासीको हुनेछ र यो बुढोसुब्बा गोल्ड कप यसपालि साँच्ची नै हामी यो अहिलेसम्मकै एउटा चाहिँ मुनाफामुखी र चाहिँ यो चाहिँ गोल्ड कपको कार्य समितिलाई पनि भोलिको दिनमा अझ चाहिँ यो बुढोसुब्बा गोल्ड कप र विभिन्न धरानको फुटबललाई नै एउटा चाहिँ देशकै एउटा फुटबलमा नमुना एउटा स्तरीय क्लबको लागि त्यो स्थापित हुनको निमित्त पनि यो कार्यक्रमको यसपालि निकै ठुलो महत्त्व हामीले राखेका छौँ। त्यसो भएको हुनाले पनि यो कार्यक्रममा सम्पूर्ण चाहिँ धरानवासीहरूले र सम्पूर्ण यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 वासीहरूले पनि यो कार्यक्रमलाई आफ्नो ठाउँबाट चाहिँ सकिने सबै खाले आर्थिक, भौतिक, नैतिक चाहिँ सहयोग र सद्भाव राखिदिनको लागि आह्वान गर्दै म यो कार्यक्रम अहिलेको यो चाहिँ हाम्रो चाहिँ बधाई कार्यक्रमलाई यही नै चाहिँ अन्त भएको घोषणा गर्दै चाहिँ अब हामी मैत्रीपूर्ण खेलमा लाग्नेछौँ र मेयर साहब पनि आउने कुराहरू भइरहेको छ र यो चाहिँ दुवै टिमका चाहिँ सम्पूर्ण खेलाडीज्यूहरूलाई चाहिँ विजयका लागि खेल अति नै राम्रोसँगले खेलिदिनको लागि अनुशासित भएर खेल खेल्नको निमित्त पनि सबैलाई चाहिँ निवेदन गर्दै म आफ्नो यो मन्तव्य र यो पहिलो चरणको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, जय धरान, जय नेपाली फुटबल।
दर्शकवृन्द नमस्कार। अहिले यहाँ धरान उपमहानगरपालिका र तपाईँको धरान फुटबल क्लब बिचमा चाहिँ 23औं बुढासुब्बा गोल्ड कपको यो
आयोजना भएको यस मैत्रीपूर्ण फुटबल खेलमा फुटबल खेल धरान फुटबल क्लब र धरान उपमहानगरपालिका बिचमा हुन गइरहेको छ।
दर्शकवृन्द, अहिले तपाईँले यो देखिराख्नु भएको छ रातो जर्सीमा धरान उपमहानगरपालिकाको टिम र तपाईँको येल्लो जर्सीमा चाहिँ धरान फुटबल क्लब बिचमा चाहिँ अहिले यहाँ मैत्रीपूर्ण खेल हुन गइरहेको यहाँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ धरान वडा नम्बर 16का वडाध्यक्ष, धरान वडा नम्बर 10का वडाध्यक्ष, उपमहानगरपालिका उपप्रमुखज्यू, यसै गरी तपाईँले सम्पूर्ण यो धरान वडा नम्बर 4का वडाध्यक्ष लगायत सम्पूर्ण उहाँहरू चाहिँ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ र यो मैत्रीपूर्ण खेल अहिले यहाँ सुरु हुन लागिरहेको तपाईँलाई म जानकारी दिन चाहन्छु।
म त अनि अघि भनेको छ नि उभिराख्ने।
दर्शक पनि तपाईँले देखिराख्नु भएको छ उहाँ धरान फुटबल क्लबबाट उहाँहरू हुनुहुन्छ।
क्लब र धरान उपमहानगरपालिका बिचको मैत्रीपूर्ण खेल अब सुरु हुन गइरहेको छ र अब हाम्रो खेलाडी प्रवेशको कार्यक्रम रहेको छ।
डिएफसी र धरान महानगरपालिका बिचमा खेल सुरु हुन गइरहेको छ। उहाँहरू रेफ्री हुनुहुन्छ।
आज भ्याइएला रहेछ। हजुर।
राईजीले 10 नम्बर जर्सीमा क्लबको तर्फबाट क्याप्टनसिप गर्दै हुनुहुन्छ।
अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आइसक्नु।
र अब हाम्रो खेलाडी प्रवेशको कार्यक्रम रहेको छ।
होइन, सबै टिम मिलाएको छ अहिले। ल यता आउनु, ल रेफ्री आउँछ,
अब हाम्रो
हामी उता
फिफा एन्थमको कार्यक्रम रहेको छ।
बोलेर जाउँ
अब हाम्रो राष्ट्रिय धुनको कार्यक्रम रहेको छ। धन्यवाद। अब हाम्रो नगर प्रमुख तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईजीलाई धरान फुटबल क्लबको तर्फबाट मायाको चिन्ह तथा बधाई तथा शुभकामना प्रमाणपत्र प्रदान कार्यक्रम रहेको छ।
त्यहाँ भन्ला। ल, यो चाहिँ हामी क्लबको तर्फबाट, हामी सिङ्गो धरान फुटबल क्लब र यो 23औं बुढासुब्बा गोल्ड कपको तर्फबाट हजुरलाई र तपाईँको 5 वर्षको कार्यकाल सफल रहोस्, हामी सबैको सहयोग रहनेछ हजुरलाई।
धन्यवाद नगर प्रमुखज्यू, क्लबका अध्यक्ष किशोर राईज्यू।
किशोर दाइ यता पनि हेर्नुहोस्।
दाजुभाइको ल हजुर, यो अब दाइ उहाँ सबैलाई हाम्रो अध्यक्ष सबैले हामीलाई यहाँ यसो दिनुलाई।
अब हाम्रो खेलाडी परिचयको कार्यक्रम रहेको छ। धरान उपमहानगरपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई तथा कार्यपालिका सदस्यज्यूहरूलाई मैदानमा प्रवेश गर्ने शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभकामना।
मैदानमा प्रवेश गरिदिन म आग्रह गर्न चाहन्छु।
हाम्रो टिमले जित्यो भने 14 नम्बर वडाको तर्फबाट 15,000 विशेष पुरस्कार। हाम्रो टिमले जित्यो भने 15,000 विशेष पुरस्कार 14 नम्बर।
यो टिमलाई चाहिँ के छ?
यता सोलिड जित्दैछ नि त। ल शुभकामना छ, एकदम खुसी लाग्यो। तर यता सबै हेर्दै जित्ने खालको देख्छु म। सबै हेर्दै
दाजु हेर्दै जित्दा जस्तो छ होइन?
त्यति मात्रै होइन कि उहाँ युकेबाट पनि आउनुपर्छ खेलाडी भने।
हेर्दै तर्सिन्छ हाम्रो उताको टिम त।
अब ल जे होस्, धरानलाई फुटबलको सहर भनेर चिनाउने टिमसँग आज परिचय कार्यक्रम राख्दा यसरी हात मिलाएर शुभकामना दिँदा एकदम खुसी भएको छु।
14ले 15,000 पुरस्कार राखेको छ कि जितिन्छ आज।
गोल्ड कप फुटबल प्रतियोगिताको अवसरमा आयोजना भएको यस मैत्रीपूर्ण खेल धरान फुटबल क्लब र धरान उपमहानगरपालिका बिचको खेल।
दर्शकवृन्द, तपाईँले अहिले देखिसक्नु भएको छ धरान फुटबल क्लब र धरान उपमहानगरपालिका बिचको यो मैत्रीपूर्ण खेल अहिले सुरु भइसकेको छ। धरानमा यो 23औं बुढासुब्बा गोल्ड कप प्रतियोगिता सुरु हुन लागिराख्दाखेरि यो प्रसार प्रसारको रूपमा उहाँहरूले आज यहाँ यो मैत्रीपूर्ण खेल शुभारम्भ गर्नुभएको हो। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो पहिलो प्रहार थियो तर गोल आउट भएको छ। धरान फुटबल क्लबले नगरपालिकालाई एउटा ठुलो अवसर थियो गोल लाउने, तर यो गोल आउट भएको तपाईँले देखिराख्नु भएको छ।
भर्खरै धरान उपमहानगरपालिकाको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
जर्सी नम्बर 14 पूर्ण कुमार लिम्बूको ठाउँमा जर्सी नम्बर 7 अर्जुन राई प्रवेश गर्नुभएको छ।
धरान वडा नम्बर 10 का वडाध्यक्ष। दर्शकवृन्द, अहिले तपाईँले देखिसक्नु भएको छ भर्खरै जर्सी नम्बर 10 उपमहानगरपालिकाको तर्फबाट वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईले एक गोल, शानदार एक गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाउनु भएको तपाईँले देखिराख्नु भएको छ भने अहिले यो मैत्रीपूर्ण खेलमा बडो प्रतिस्पर्धात्मक ढङ्गबाट खेल अघि बढिरहेको छ। तपाईँले अहिले देखिराख्नु भएको छ उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ 5 नम्बर जर्सीमा अगाडि बढिराख्नु भएको छ भने 10 नम्बर जर्सीमा उपमेयरज्यू पनि अगाडि बढ्दै हुनुहुन्छ। तपाईँले अहिले देखिराख्नु भएको छ विवेक राईको खुट्टामा बल र उपमहानगरपालिकाका उपप्रमुख आएन्द्र विक्रम बेगाज्यूले एउटा सुवर्ण अवसर प्राप्त गर्नुभएको थियो। नगर प्रमुख हर्कराज राईले एउटा अवसर प्राप्त गर्नुभएको थियो। बल आउट। उपमेयरज्यूले एउटा सुवर्ण अवसर गुमाउनु भएको छ।
उपमहानगरपालिकाको तर्फबाट खेलाडी परिवर्तन भएको छ। समाप्त भएको छ।
भित्र जाने अब के हुन्छ, अब भयो भित्र बटाएर भित्र।
धरान उपमहानगरपालिकाले एक गोलले अग्रता लिन सफल भएको छ।
दर्शकवृन्द, तपाईँले अहिले यो देखिराख्नु भएको छ धरान वडा नम्बर 16 रङ्गशाला स्थित भइरहेको यो प्रतिस्पर्धात्मक खेलमा यो बुढासुब्बा गोल्ड कप को लागि चाहिँ अब शुभारम्भ भएको जानकारी दिनका लागि आज यो मैत्रीपूर्ण खेल भइरहेको तपाईँलाई जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्ते।